यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँहरूलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। आज पुनः तपाईँहरूको अगाडि एउटा भिडियो लिएर आएको छु र आज चाहिँ विशेष क्रिसमस सम्बन्धी केही कुराहरू बताउन गइरहेको छु र आज मलाई साथ दिँदै हुनुहुन्छ एकजना पास्टरज्यूलाई, उहाँलाई मैले निम्त्याएको छु। पास्टरजी, जय मसीह, यहाँलाई स्वागत गर्दछु।
हजुर, जय मसीह, धन्यवाद यहाँहरूलाई।
हजुरको पूर्ण परिचय दिनुहोस् न।
मेरो नाम पास्टर नरहरि राई, Dharan Hosanna Baptist Church.
हजुर, Dharan Hosanna Baptist Church.
Church.
हजुर, यही चर्चमा कति कति वर्ष अगाडिदेखि आबद्ध हुनुहुन्छ?
ए हजुर, म त खास मेरो अब क्रिस्चियन भएको चाहिँ 2046 सालदेखि र यो चाहिँ 2000 अङ्ग्रेजी 1902मा स्थापना भएको यो चर्च हो।
हजुर, 2002मा।
हजुर, स्थापना भएको चर्च हो र अहिले म चाहिँ यहाँको पास्टरको रूपमा छु।
हजुर, ए हजुर। आज म चाहिँ विशेष यो क्रिसमसको सम्बन्धमा चाहिँ केही हाम्रो दर्शकवृन्दहरूलाई बताउन गइरहेको छु होइन। मैले पनि बताउँला, तर हजुरबाट चाहिँ मैले क्रिसमस के हो, कसरी मनाउँछ र कसरी मनाउनु पर्छ क्रिस्चियनले भनेर अलिकति केही व्याख्या गरिदिनु हुन अनुरोध गर्दछु।
ए धन्यवाद यहाँ प्रश्नको लागि। खास हामी क्रिस्चियनहरू हौँ र बाइबलको वचनअनुसार हेर्ने हो भने क्रिसमस भनेको चाहिँ प्रभु येशू ख्रीष्टको जन्म नै हो, किनभने उहाँ कन्या मरियमदेखि जन्मिनुभयो। त्यसपछि उहाँले हाम्रो मानव जातिको उद्धार मुक्तिको लागि उहाँले आफ्नो ज्यानलाई नै एउटा क्रुसमा बलिदान हुनुभयो र त्यो हामीले गरेको पाप चाहिँ त्यो पाप क्षमाको लागि कुनै पनि बलिद्वारा होइन, प्रभु येशू ख्रीष्टको विश्वासद्वारा अनि उहाँको बलिद्वारा नै त्यो पाप चाहिँ क्षमा हुन्छ भन्ने हामीलाई विश्वास छ। र त्यो भएको हुनाले पापको निम्ति मर्नुभयो, त्यो पापको निम्ति जन्मिनुभयो अनि मानव उद्धारको लागि चाहिँ क्रुसमा टाँगिनुभयो अनि बलिदान हुनुभयो। हजुर,
अनि कतिले भन्छन् कि यो बाइबलमा क्रिसमस भनेर भनिएको छैन, तर क्रिस्चियनहरूले चाहिँ क्रिसमस मनाउँछन् भनेर, त्यो शब्द छैन तर पनि मनाउँछन्, किन होला?
होइन, यो क्रिसमस छैन तर जन्मेको कुरा त छ नि है। क्रिसमस भन्नु पर्दैन। म जस्तो मान्यौँ न, मलाई भोक लाग्यो भने म भात खान्छु भन्दा पुग्छ नि। मैले अब मासु र भात खान्छु अथवा ढेँडो र गुन्द्रुक खान्छु भनिराख्नु पर्दैन नि भात खान, किनभने क्रिसमस भन्ने छैन बाइबलमा, तर ख्रिस्ट जन्मेको त हो नि होइन, त्यो अवश्य हो। र त्यो ख्रिस्ट जन्मेको त्यो जन्मोत्सव मनाउने क्रिसमस भनेको। हजुर
ए अनि अर्को पनि यहाँ प्रश्न आउँछ कि यो जस्तो सेन्टा क्लज भन्छ नि, त्यो बाइबलमा छैन तर पनि सेन्टा क्लज बनाएर हिँडाउँछन् र क्रिसमस ट्री पनि, क्रिसमस ट्रीको बारेमा पनि बाइबलमा केही भनिएको छैन, त्यो पनि भन्छन्।
हजुर हजुर हजुर।
यसमा के भन्नुहुन्छ नि हजुरले?
बाइबलमा यो कुराहरू चाहिँ छैन, तर कतिपय कुराहरू चाहिँ यो एउटा उत्सव मनाउनको लागि जब डिसेम्बर 25मा यो एउटा चिसो मौसमको बेला ख्रिस्ट जन्मिनु भएको हो र जुन यो ट्रीहरू र जुन यो सन्त क्लज चाहिँ यो बाइबलमा नभए पनि एउटा के छ भने मलाई चाहिँ लाग्छ छोटकरीमा भन्दाखेरि यसको अरू पश्चिमी देशबाट कसरी चल्यो के भएर अलिकति अर्को ऊबाट चाहिँ त्यसलाई भनौँ न आयात जस्तो किसिमको पनि देखिन्छ, तर ठ्याक्कै चाहिँ त्यस्तो छैन।
आयात गरिएको जस्तो।
तर पनि मेरो व्यक्तिगत हिसाबले चाहिँ म के भन्छु भन्दाखेरि त्यो मौसम अनुसारको र त्यो नानीहरूलाई विशेष गरेर होइन एउटा रमाइलोको लागि अनि केही न केही तौर तरिकाबाट चाहिँ एउटा साङ्केतिक रूप दिएर होइन त्यसलाई चाहिँ एउटा रमाइलोको लागि साङ्केतिक रूप दिएर अनि विशेष गरेर नानीहरूलाई रमाइलो गराउनको लागि चाहिँ त्यो सन्त क्लच र त्यो जुन ट्रीमा पनि अलिकति रुवाहरू राखेर हामी हिउँ जस्तो बनाउँछौँ होइन, त्यो एउटा रमाइलोको लागि हो। तर यसमा खासै त्यसको तात्विक अर्थ चाहिँ वास्तवमा छैन।
भनेपछि हरेक कुराको तार्किक अर्थ खोजिराख्नुपर्छ भन्ने छैन होइन हजुर?
छैन। हजुर हजुर
अनि अब हाम्रो क्रिस्चियनहरूले चाहिँ कसरी मनाउनु पर्छ खास वास्तवमा, त्यो चाहिँ के बताइदिनु होला?
हजुर हजुर। यो चाहिँ खासै गरेर सुसमाचारको लागि हो है।
हजुर,
यो धेरै तामझाम र धेरै किसिमको रमाइलो मिठो मिठो खाएर भन्दा पनि सुसमाचार, यसको मेन अर्थ चाहिँ येशू ख्रिस्ट जन्मिनु भएको छ भन्ने कुरा सुसमाचार अरू मानिसहरूलाई पुर्याउनको लागि र को चाहिँ हुनुहुन्छ ख्रिस्ट, अनि के को लागि जन्मिनुभयो, किन जन्मिनुभयो, कसरी जन्मिनुभयो र उहाँले जन्मेपछि के के गर्नुभयो, क्रुसको बलिमा किन चढ्नुभयो, यस्तै कुराहरू चाहिँ एउटा सुसमाचार ख्रिस्टको बारेमा नसुन्ने मानिसहरूलाई चाहिँ सुनाउनको लागि नै हो खास त्यस्तो।
अनि अहिले यो नेपाल सरकारले यो पौष 9 गते परेको छ यसपालि क्रिसमस होइन, 2019 को डिसेम्बर 25 मा, तर नेपालीमा चाहिँ 9 गते परेको छ, हरेक वर्ष 10 गते पर्थ्यो। र सरकारले चाहिँ यो क्यालेन्डरमा एक्ज्याक्ट रातो अक्षरले बिदा चाहिँ दिएको छैन, जबकि पोहोर परार पनि केवल क्रिस्चियनहरूले मात्रै मनाउनु पर्छ भनेको थियो सरकारले होइन। तर पछि सार्वजनिक बिदा गर्यो, तत्काल नै यसलाई चाहिँ अचानक चाहिँ बिदा दियो। यसपालि पनि त्यस्तै गर्ने छाँटकाँट छ। तपाईँ के भन्नुहुन्छ? किन हामीलाई के क्रिस्चियनहरू अल्पसङ्ख्यक भएको हुनाले हामीलाई अपहेलना गरिएको हो कि पहिलेदेखि बिदा नदिएको कारणले, अथवा के भन्नुहुन्छ?
यो चाहिँ सरकारको मानसिक चाहिँ एकदमै दरिद्र मानसिक भन्छु। किन भन्दाखेरि सबैले आफ्नो साधारण एउटा जातिहरूले पनि आफ्नो जातीय संस्कार, जातीय एउटा विधि विधान, अझ उधौली उभौली राईहरूको भन्छ होइन, यस्ता आफ्नो जात जात अनुसार यो सानो सानो कुराहरूमा पनि बिदा दिइरहेको छ है। क्रिसमस भनेको त एउटा संसारैभरि बिदा भएर क्रिस्चियनहरूले चाहिँ एउटा खुसीको दिन मनाउने दिन हो। तर यो सरकारलाई एउटा सङ्घीयता, देश सङ्घीयतामा गइसकेर पनि होइन, यो क्रिसमस नदिनुको अर्थ चाहिँ यहाँ सरकारको मात्रै होइन कि यो बाह्य जो देशहरू हुन्छ अथवा मतलब मैले भन्नु खोजेको चाहिँ
क्रिस्चियनका विरोधीहरू भनौँ न।
एक किसिमले सिधै भन्दाखेरि अलिकति यो देश चाहिँ हिन्दू राज्य हो है, यो देश हिन्दू राज्य हो।
दिदी उता जानु।
अब अहिले बिचमा आएर चाहिँ धर्मनिरपेक्ष बनायो होइन, यो धर्मनिरपेक्ष बनाउँदाखेरि पनि उनीहरू खुसी नहुनेहरू जो छन् त्यसकै कुरामा हाबी भएर चाहिँ अब यो क्रिस्चियनलाई छुट्टी दिएर यो अहिले दियो भने चाहिँ यिनीहरू चाहिँ वैधानिक रूपमा, कानुनी रूपमा अझै यिनीहरू अगाडि बढ्छ, बरु यिनीहरूलाई अल्मलाएर राख्ने, बिदा सिधा नदिने, कुनै सुविधा नदिने, यिनीहरूलाई चाहिँ दोस्रो दर्जाको मान्छे जस्तो बनाएर चाहिँ राख्ने है।
हजुर,
त्यसो भएको कारणले गर्दाखेरि यो चाहिँ भोलि एउटा क्रिस्चियनले भन्दा अब जुन हिन्दू, यो सिधै भन्दा हिन्दू भनौँ न, हिन्दूहरूले नै यो देश चाहिँ भोलि कब्जामा लिनुपर्छ भन्ने मानसिकता हो। तर पाउनुपर्ने चाहिँ बिदा ढिलो छिटो सायद मलाई लाग्छ क्रिस्चियनले बिदा पाउँछ। यो अलिकति हजुर।
हो, हुन्छ पास्टरजी, हजुरले अमूल्य समय दिनुभयो, यस्तो हतारको समयमा पनि लाइफ न्युज च्यानललाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल हुन्छ, धन्यवाद हजुर, धन्यवाद हजुर, हुन्छ, हस्, धन्यवाद।
हुन्छ, धन्यवाद। त दर्शकवृन्द, तपाईँहरूलाई मैले क्रिसमसको बारेमा अलिकति जानकारी गराएँ। साँच्चै नै यो पौष 9 गतेको दिनमा जुन क्यालेन्डरमा जुन रातो अक्षरले बिदा लेखिनुपर्ने थियो, यो बिदा छैन। नेपाल सरकारले यसलाई बिदा चाहिँ तोकेको छैन। हेरौँ अबको समयमा 9 गतेभन्दा अगाडि बिदा दिन्छ या दिँदैन। यदि बिदा नदिने हो भने बरु कहिले पनि नदिने, तर दिने हो भने यो तत्काल अचानक रूपमा चाहिँ नदिनु हुन म आग्रह गर्दछु। लाइफ न्युज च्यानल मार्फत सम्पूर्ण क्रिस्चियनको प्रतिनिधि भएर म चाहिँ प्रतिनिधित्व गरेर म चाहिँ यो अनुरोध गर्न चाहन्छु सरकारलाई, ताकि असमञ्जसमा कुनै पनि क्रिस्चियनहरू नपरेको हुन्। यदि उनीहरूले पहिल्यैदेखि नै बिदा छ भन्ने पायो भने, थाहा पायो भने त्यही अनुसार चाहिँ उहाँहरूले आफ्नो प्रोग्रामहरू, आफ्नो कार्यक्रमहरू सेटिङ गर्नुहुनेछ। तर यो चाहिँ अचानक हुने गर्दछ। र म फेरि पनि अनुरोध गर्न चाहन्छु नेपालको राज्य सञ्चालकहरूलाई कि उहाँहरूले क्रिसमसको अवसरलाई एउटा अल्पसङ्ख्यकहरूले मनाउने एउटा चाडलाई एउटा चाडको रूपमा मनाइन्छ विश्वासीहरूले क्रिसमस भनेर, यसलाई चाहिँ बिदाको रूपमा दिनुहुन म हार्दिक अनुरोध गर्दै आजको यो भिडियो सकेसम्म तपाईँहरूले लाइक, कमेन्ट र सेयर गरिदिनु होला, ताकि राज्य सञ्चालकहरूले पनि यो भिडियो हेर्न सकुन् र क्रिसमसको बारेमा चाहिँ उहाँहरूले केही बुझ्न सकुन्। र साथै ख्रिस्टलाई नचिन्ने व्यक्तिहरूले पनि सुसमाचार सुनेर प्रभु येशू ख्रिस्ट आजभन्दा 2018-19 वर्ष अगाडि किन आउनु भएको थियो, उहाँले के भन्नुभएको थियो, उहाँका आज्ञाहरू के छन् र उहाँले भविष्यमा हाम्रो निम्ति के राखिदिनु भएको छ, त्यो कुराहरू थाहा पाउनु हुन म सम्पूर्ण ख्रिस्टलाई विश्वास नगर्नुहुने दाजुभाइ तथा दिदीबहिनीलाई अनुरोध गर्दै अहिलेलाई यो भिडियो यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। आगामी भिडियोमा यस्तै जानकारीमूलक वा क्रिस्टियानिटी सम्बन्धी भिडियो लिएर तपाईँको सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।